निर्वाचनको अर्थतन्त्र भने अरू बेलाको भन्दा अलि फरक हुन्छ। अब यसलाई दुई किसिमले हेर्नुपर्ने हुन्छ। एउटा निर्वाचन अगाडिको अर्थतन्त्र र अर्को निर्वाचन पछाडि त्यसको कारणले प्रभावित हुने अर्थतन्त्र। पहिला हामी निर्वाचन अगाडिको अर्थतन्त्रको कुरा गरौँ। यहाँले चाहिँ अब निर्वाचनको कारणले गर्दा कति पैसा बाहिर आउला, बजारमा कति त्यो प्रवाह होला पैसाको भनेर भन्नुभयो। त्यो चाहिँ अब सरकारी स्तरबाट एउटा राज्यबाट निर्वाचन गराउनको लागि प्रवाह हुने एउटा हैन। अब त्यो चाहिँ एउटा हरेक वर्ष बढेको छ, तर यसपालि चाहिँ गत वर्षभन्दा अलि धेरै चाहिँ बढ्दैन 2079-80 को भन्दा चाहिँ। अब 2048 सालमा 80 करोड खर्च भएको छ सरकारको, अहिले 30 अर्ब खर्च भयो भनेपछि कन्नै 40 गुणा हामीले बढिसक्यो। त्यो स्वाभाविक पनि हो, किनभने त्यति नै गुणामा अरू कुराहरू पनि वृद्धि भएको छ, त्यसलाई अन्यथा लिनु हुँदैन। अब त्यसरी आएको पैसा चाहिँ एउटा चाहिँ तपाईँको सामान्यतया त्यसले चाहिँ एउटा चाहिँ सार्वजनिक खरिदहरू हुन्छ, खरिद। अब त्यसपछि अर्को चाहिँ अब म्यादी प्रहरीदेखि लिएर निर्वाचन प्रहरी छ, उनीहरूको हातमा नै जान्छ। त्यसरी गएको पैसा चाहिँ फेरि बजारमा खर्च हुन्छ। अब निर्वाचन प्रहरीहरूले लिएको पैसा त उनीहरूले त्यसबाट बचाएर ठुलो काम गर्न त सक्दैनन्, उनीहरूले काहीँ न काहीँ आफ्नो दैनिकी, आफ्नो छोराछोरीलाई पढाउने अथवा केही केही किनिदिने गर्छन्, त्यो पैसा बजारमा आउँछ। अब मूल पैसा चाहिँ के हो भन्दा अब उम्मेदवारहरूले खर्च कति गर्लान् भनेर सरकारको खर्च चाहिँ 20 अर्ब निकासी गर्ने भनेको छ सबै गरेर 19-20 अर्ब जति, तर टोटलमा चाहिँ 35 अर्ब जति चाहिँ जान्छ। किन जान्छ भने तपाईँको त्यो कतिपय चाहिँ सिधै निर्वाचन शीर्षक अन्तर्गत नगएर, प्रहरीलाई नगएर अब अन्य निकाय गएर मन्त्रालयहरूमा गएको हुन्छ। मन्त्रालयमा त गएको पैसा पनि त्यसलाई विभिन्न ढङ्गले निर्वाचनमा प्रयोगमा जान्छ, त्यो होइन भ्रमणको नाममा जान्छ, सवारी साधन चलाउने नाममा जान्छ। अब उम्मेदवारहरूले खर्च गर्ने कति होला भनेर हिसाब गर्यो भने प्रत्यक्ष र उसको हिसाबले औपचारिक हिसाबले निर्वाचन आयोगमा घोषणा गर्नुपर्ने हिसाबले चाहिँ जम्मा 9.5 अर्ब 10 अर्ब जति खर्च हुन्छ। किनभने 3500 3400 चाहन्छन् मान्छे भए 25 लाखदेखि चाहिँ नि 35 लाखको हिसाबको हो, त्यसलाई भनौँ न त्यसलाई 30 लाख जतिको सरदर गऱ्यो भने त्यति आउने हो। अब तर वास्तवमा हामी कहाँको चाहिँ ट्रेन्ड हेऱ्यो भने, हिजोको प्रवृत्तिलाई हेऱ्यो भने त्यसको 7 गुणा बढीसम्म चाहिँ खर्च हुन्छ। बुझ्नु भएन? 7 गुणा भन्दा बढी 10 गुणासम्म पनि हुनसक्छ। किनभने अहिलेसम्म के देखियो भन्दा सङ्घीय संसदमा निर्वाचन हुँदा प्रत्यक्षतर्फको उम्मेदवारले घटीमा 2 करोड बढीमा 10 करोडसम्म खर्च गरेका आँकडाहरू आएका छन्। त्यो हिसाबले हेऱ्यो भने 6-7 करोड त खर्च हुने भयो। त्यो हिसाबले हेर्दाखेरि 1.5 खर्ब जति टोटलमा एक चाहिँ नि 150 अर्ब जति चाहिँ यो अर्थतन्त्रभित्र प्रवेश हुन्छ। अब त्यो पैसा कहाँ कहाँबाट आउँछ भन्दा दुईवटा, एउटा त ब्याङ्कहरूमा भएकै पैसा निक्लेर आउँछ, अर्को चाहिँ के हुन्छ भन्दा ब्याङ्कभन्दा बाहिरकोबाट पनि आउन सक्छ, विदेशबाट नै आउन सक्छ, त्यो सबै पैसा चाहिँ आउन सक्छ। अब यसले चाहिँ दुईवटा प्रभाव देखिन्छ। एउटा चाहिँ आन्तरिक हिसाबले थोरै चाहिँ नि तपाईँ कृषि क्षेत्रमा के उत्पादन बढ्ला, मासुको प्रयोग आदिको प्रयोग बढी हुन्छ त्यो होला, अल्कोहलको प्रयोग बढी हुन्छ त्यहाँनिर खर्च होला, त्यसमध्ये कोही आन्तरिक उत्पादनको होला। तर मूल कुरा चाहिँ के हुन्छ भन्दा त्यसले हाम्रो सवारी साधनका कुराहरू होइन, सवारी साधन चलाउँदाखेरि चाहिँ कुराहरू कतिपय तराईमा त सवारी साधन नै भारतबाट झिकाएर चलाइराखेका हुन्छ। त्यसले गर्दा आयात पनि बढ्छ र पैसा चाहिँ अनौपचारिक हिसाबले पनि त्यहाँ बाहिर चाहिँ जान्छ। त्यो भारतबाट ल्याएको चलाएकोहरूलाई त्यो फर्मल च्यानलबाट त पैसा त जाँदैन, इन्फर्मलबाट जान्छ। अब यसले गर्दा थोरै केही मात्रामा चाहिँ उत्पादनमा योगदान गर्छ, तर मूलत आयातलाई यसले र उपभोगलाई बढाइदिन्छ। तर जे होस् पैसा काहीँ न काहीँ जान्छ र केही न केही डिस्ट्रिब्युसन चाहिँ हुन्छ। सामाजिक न्यायको दृष्टिकोणले पनि काहीँ जमेको पैसा चाहिँ फेरि विभिन्न हातमा जान्छ। त्यो राम्रै हो, किन भोटर्सको हातमा जाला, त्यो कार्यकर्ताको हातमा जाला, अथवा चाहिँ नि काम गर्ने व्यक्तिको हातमा जाला।
तपाईँलाई चाहिँ प्रविधि चलाउनेको हातमा जाला, ज्यालाको हातमा जाला है जान्छ। त्यसले गर्दा अर्थतन्त्रलाई एकचोटि चाहिँ चलायमान बनाउँछ, तर त्यसले चाहिँ आयात बढाउँछ, मूलत आयात बढाउँछ, उपभोग बढाउँछ र आयात र उपभोगबाट बढ्ने राजस्व बढ्छ। तर अर्को पक्ष अब के छ भन्दा निर्वाचन आउने भइसकेपछि के हुन्छ भन्दा पैसा जाने कुरा मात्रै होइन, सरकारको पुँजीगत खर्च कम हुन्छ, त्यसले विकासलाई प्रतिकूल प्रसर पर्छ। अब तपाईँलाई एक महिना अगाडिदेखि नै पुँजीगत खर्च अहिले के भयो, पुससम्ममा 17%सम्म, हिजो अघिल्लो सालसम्म 16देखि 17% हुन्थ्यो, यसपालि 11-12% मात्रै भयो। त्यो त्यहीँनिर परिसक्यो नि त पुँजीगत खर्चमा प्रभाव, होइन। अब ब्याङ्कहरूको लोन जाने कुरामा पनि अब निर्वाचन हुने वेट एन्ड सी गरेको छ मान्छेले, कर्जा लिएर आएको छैन, उद्योगहरू राम्ररी चलेका छैनन्, त्यसले पनि निर्वाचन उसमा प्रभाव पारिराखेको छ, जसको कारणले गर्दा आर्थिक वृद्धि दर न्यून हुने भनेर अनुमान भइसकेको अवस्था छ। अब यसले के गर्छ त भन्दा अब चालु खर्च हामीले पुँजीगत खर्चमा गएको पैसा समेत अब 1 खर्ब 20 अर्ब मोटामोटी चाहिँ रकमान्तर गरे, अर्को रोके प्रोजेक्ट भन्नुभयो अर्थमन्त्रीजीले। पछि त्यसमध्ये चाहिँ त्यो रोक्दा नै मैले भनेको थिएँ यो सबै रोक्ने आयोजना होइनन् भन्दाखेरि उहाँले पछि त्यसमध्येका चाहिँ केहीलाई फेरि पैसा दिइयो भन्दाखेरि त्यो पैसा चाहिँ कहाँ खर्च भयो भन्दाखेरि प्रशासनिक क्षेत्रमा खर्च भइसक्यो। अब अहिले तपाईँले ऋण चाहिँ सार्वजनिक ऋण कति बढ्यो भन्दा अहिले यो चाहिँ 27 खर्बबाट 28 खर्बमा झन्डै 28 खर्ब पुग्यो, भनेको 44% कुल गार्हस्थ्य उत्पादनको 44%बाट 46%को पुग्न अब पुग्यो। अब यसले गर्दा भने अब यो निर्वाचन सकिएपछि आउने सरकारलाई के भयो भने ऋणको भार बढ्ने भयो, होइन। अब अर्को कुरा के हुनसक्छ भन्दा अब निर्वाचन पछि यसको राजनीतिक प्रभाव पनि हुन्छ, होइन। यसको राजनीतिक एकातिर निर्वाचनले निकास पनि दिन्छ, तर सधैँ निकास दिँदैन, निर्वाचनले सधैँ निकास दिँदैन। अब सरकारको अनुहार कस्तो भएको सरकार आउँछ, एक कसैले बहुमत बनाउने खालको आउँछ कि दुईटा पार्टी बनेर तिनवटा पार्टी बनेर चाहिँ सरकार बन्ने हो कि भोलि 10वटा पार्टी नभई सरकार नबन्ने हो कि, त्यस्तो अवस्था नै आउन सक्छ। त्यस्तो अवस्था भयो भने के हुन्छ भने पैसा बाँड्ने चलन सुरु हुन्छ अनि आर्थिक वित्तीय अनुशासनहरू कमजोर भएर नि जान्छ। त्यस कारण यसका दुईटै पक्ष छन्, एक एउटा सकारात्मक पक्ष छ, एउटा नकारात्मक पक्ष छ। त्यस कारणले गर्दा हामीले चाहिँ अब सरकारको अनुहार कस्तो आउँछ, कसरी आउँछ भन्ने आधारमा आउँदा दिनको बाटो चाहिँ को सन्दर्भमा हामी व्याख्या गर्न सक्दछौँ।